आजभन्दा 16-17 वर्ष अगाडि एचआइभी सङ्क्रमित बालबालिकाहरूको बारेमा हामीले न्युज थाहा पाइसकेपछि ती बालबालिकाहरूलाई हामी भेट्न दाङ जिल्ला गएका थियौँ र त्यसै क्रममा उनीहरूको अवस्था एकदमै दयनीय अवस्था थियो, जहाँ आफन्तहरूले पनि नहेरेको अवस्था र केही सङ्घ संस्थाबाट पनि उनीहरू त्यहाँबाट निकालेको अवस्था, किनभने त्यो सङ्घ संस्थाहरू डोनेसन नभइसकेपछि त्यो बन्द भएको अवस्था थियो। र ती बालबालिकाहरूलाई हामीले भेटेर केही सहयोग गर्ने मात्रै हाम्रो उद्देश्य थियो। तत्पश्चात हामी फर्किने अवस्थामा चाहिँ एकजना आफन्तले यो मेरो नाताले भँदैनै हो र यसलाई पनि लगिदिनुहोस् भन्नुभयो। तर हाम्रो त्यति बेला ल्याउने कुनै पनि प्लान थिएन र त्यो कुराले गर्दाखेरि मलाई निकै भावुक बनायो र दुःखी पनि बनायो। त्यस कारणले गर्दा हामीले फेरि ती बालबालिकालाई भेट्नलाई पुनः दाङ जिल्लामा गएर हामीले चाहिँ एउटा विधिवत ढङ्गले बेबी लाइफ होम एउटा बालगृह हामी दर्ता गरेर सुरुवात 4 जनाबाट गरेका थियौँ। र हामीले सोचेका थियौँ कि नर्मल बच्चा सरह नै उनीहरूले पढ्न पाउँछन्, नर्मल स्कुलहरूमा पढ्न पाउँछन्, तर त्यो नभएर उनीहरूलाई चाहिँ भर्ना लिन अस्वीकार गरिसकेपछि हामीले पहिचानसहितको यो एउटा विद्यालय स्थापना गऱ्यौँ, जो पहिचानसहितको यो विश्वको पहिलो विद्यालय हो र जहाँ चाहिँ एचआइभी सङ्क्रमित बालबालिकाहरू अध्ययन गर्छन्। र यो एउटा हामीले पहिलो बनाउनको लागि अथवा त्यो इतिहास रच्नलाई हामीले काम गरेका थिएनौँ र पहिचानपछि पनि उनीहरूले माया र ममता पाउनुपर्छ, साथ पाउनुपर्छ र सहयोग पाउनुपर्छ भन्ने हिसाबले हामीले चाहिँ पहिचान खुलाएका थियौँ। सुरुमा चाहिँ हामी 4 जना साथीहरू गएका थियौँ। यहाँको संस्थापक उपाध्यक्ष उमा गुरुङ, त्यसपछि म र अर्को एकजना म्याम र उहाँको साथी हुनुहुन्थ्यो। र हामीले चाहिँ उनीहरूलाई घोराइमा गएका थियौँ, दाङ जिल्लाको घोराइमा। हजुर, त्यति बेला एउटा दैनिक पेपरमा चाहिँ राष्ट्रिय दैनिक पेपरमा न्युज प्रकाशित भइसकेपछि त्यसको आधारमा केही सहयोग गरौँ भन्ने मात्रै उद्देश्यले हामी गएका थियौँ। तर हाम्रो उद्देश्य भनेको उनीहरूलाई केही सहयोग हस्तान्तरण गर्ने र फर्किने, किनभने हाम्रो व्यक्तिगत ढङ्गले हामीले आफ्नो पकेट खर्चबाट जो गरेर हामीले त्यसरी सहयोग गर्थ्यौँ। तर त्यति बेलासम्म हामीले यसरी बालगृह खोल्ने अथवा यो स्कुल खोल्ने भन्ने कुनै पनि त्यस्तो चाहना पनि थिएन र प्लान पनि थिएन। त्यति बेला चाहिँ हामीले आफ्नो काममा चाहिँ हामी व्यस्त थियौँ। म एउटा स्कुलमा काम गर्थेँ भने हाम्रो उमा म्यामले चाहिँ आफ्नै कस्मेटिक होलसेल सप थियो, उहाँ व्यवसायमा चाहिँ आबद्ध हुनुहुन्थ्यो। त्यस्तै अर्को एकजना म्याम चाहिँ एउटा पुलिस फोर्सतिरको हुनुहुन्थ्यो र उहाँहरू चाहिँ आफ्नो चाहिँ कार्य दौरानको व्यस्तता बावजुद पनि केही कहीँ चाहिँ अब यस्तै अवस्थाका बालबालिकाहरूलाई चाहिँ सहयोग गर्दै हामीले आइरहेका थियौँ। कहिले वृद्धाश्रममा गएर, कहिले चाहिँ बालबालिकाहरूलाई कपी पेन्सिल बाँडेर। तर यो पटक चाहिँ हामीले यस्तो एचआइभी सङ्क्रमित बालबालिकाहरूलाई सहयोग गरौँ नि त भनेर त्यो उद्देश्यले चाहिँ हामी दाङ जिल्लामा गएका थियौँ। तर अब ती बालबालिकाहरू चाहिँ त्यति बेला 16 जनाको अवस्था बिचल्लीमा भनेर हामीले थाहा पाइसकेपछि केही कपी पेन्सिल बिस्कुट आफ्नो गच्छे अनुसारको सहयोग हस्तान्तरण गरेर फर्किने मात्र हाम्रो उद्देश्य थियो। तर आफन्तैबाट त्यो जुन प्रस्ताव आयो, यो बच्चालाई लगिदिनुहोस्, अब हाम्रो घरमा पनि यो बच्चा बस्यो भने यो चाहिँ एचआइभी हाम्रो नानी बाबुलाई सर्न सक्छ भनेर उहाँले चाहिँ त्यो दुःख अथवा अलिकति विभेद जस्तो उहाँले कुरा गरिसकेपछि अब हामीले उनीहरूलाई दीर्घकालीन रूपमा के गर्नुपर्छ भन्ने हेतुले चाहिँ हामी काठमाडौँ फर्केर अनि यो बेबी लाइफ होम बालगृह दर्ता गरेर सुरुवात हामी 4 जनाबाट गरेका थियौँ। र ती बालबालिकाहरूलाई स्वास्थ्य उपचार शिक्षा प्रदान गर्ने भनेर हामीले काज बनाएर ल्याएका थियौँ, त्रिपक्षीय सम्झौता गरेका थियौँ। तर काठमाडौँमा आइसकेपछि सरकारी तथा प्राइभेट विद्यालयहरूले कहीँ पनि भर्ना लिन नमानिसकेपछि हामीले यो स्कुलको स्थापना गर्नुपर्ने फेरि एउटा चाहिँ बाध्यता सिर्जना भयो। र काम गर्दै जाँदाखेरि एक वर्षसम्ममा चाहिँ हामीले 4 जना हुँदै 6 जना, 8 जना, 10 जना बालबालिका भए र ती बालबालिकाको लागि एक वर्षपछि हामीले चाहिँ 2068 सालमा चाहिँ पहिचान सहयोगको विद्यालय सफलता एचआइभी शिक्षा सदनको हामीले स्थापना गऱ्यौँ। अहिले हामीसँग चाहिँ ब्याचलर पढ्ने पनि यहीँ बस्नुहुन्छ र अहिले टोटल चाहिँ हाम्रो 28 जना छ। र हामीले सुरुवातदेखि नै नानी बाबुहरूलाई सेपरेट सेपरेटमा अरू नर्मल विद्यालय सरह नै पढाइरहेछौँ। कुनै कक्षामा चाहिँ विद्यार्थी हुँदैन, कुनै कक्षामा चाहिँ एकजना पनि हुनसक्छ। त्यसको लागि पनि हामीले अरू प्राइभेट स्कुलको करिकुलम सरह नै हामीले पढाइरहेछौँ। र यो पटकको एसए सहित 4 पटक चाहिँ पास आउट भइसके र हामीले एकजना बाबुलाई चाहिँ एमबिबिएस पनि पढाइरहेछौँ। यहीँबाट चाहिँ एससी पास आउट भएको र +2 पनि साइन्सबाट उनले राम्रै अङ्कमा पास गरे। त्यस्तै 7 जना जति चाहिँ हामीले ब्याचलर पनि पढाइरहेका छौँ र 4 जना चाहिँ अहिले 11 पनि पढिरहेको छ। विगतभन्दा अहिले धेरै परिवर्तन आएको छ। सुरुमा चाहिँ अब हामीले उनीहरूलाई चाहिँ पानी भर्न पठाउँदाखेरि पानी भर्न जाँदा चाहिँ छुन डराउने अनि अलिक साइड लाग्यो भन्ने गर्थे, तर अहिले चाहिँ त्यो स्थिति छैन। र अहिले चाहिँ हामीले उनीहरूलाई त्यस्तो वातावरण सिर्जना नहोस् भनेर घरभित्रै हामीले चाहिँ धाराको पनि व्यवस्था गरेका छौँ, बाहिर पनि जानु पर्दैन। र खेल्नको लागि चाहिँ पहिला बाहिर चौरोमा जाँदा पनि उनीहरूसँग खेल्न डराउने त्यस्तो गर्थे र अहिले हामीले बाहिर पनि पठाउँदैनौँ। केही परिवर्तन चाहिँ भएको छ। अहिले चाहिँ हामी चाहिँ 7 जना छौँ। 7 जना मध्येमा अब मेन संस्थापक चाहिँ अहिले 2 जना मात्र छ हामी। उहाँहरूको कार्य व्यस्तताले गर्दा त्यो जुन गएको साथीहरू चाहिँ अहिले टाइम दिन सक्नु भएन। एकजना चाहिँ उहाँ बाहिर देश जानुभएको थियो, उहाँ त्यति बित्नुभयो। त्यस कारणले गर्दा अब मेन हामीले भूमिका खेल्ने भनेको 2 जना छ, हाम्रो उमा गुरुङ म्याम र म, उहाँ चाहिँ संस्थापक उपाध्यक्ष। र हामीले चाहिँ सुरुवातदेखि नै उहाँ र मैले नै हामीले आफ्नो तन मन धन सम्पूर्ण हामीले चाहिँ यी बालबालिकाहरूलाई चाहिँ दिइरहेका छौँ। र सुरुवातमा चाहिँ अब उहाँले आफ्नो चलिरहेको कस्मेटिक सप उहाँले चाबेलमा थियो, त्यो बिक्री गर्नुभयो र यो बालबालिकालाई सहयोग गर्नुभयो। त्यसपछि 3-4 वर्षसम्म पनि हामीले कसैकोबाट केही सहयोग पनि लिएका थिएनौँ। र मैले आफ्नो आमा बुबाको लागि भनेर यही भत्केबाटी किर्तिपुर नगरपालिका वार्ड नम्बर 4 मा चाहिँ 2 तले घर थियो, त्यही घरमा नानी बाबुहरू पनि बसिरहेका थिए र त्यो घर चाहिँ बेचेर उनीहरूलाई सहयोग गरेँ। र त्यसपछि चाहिँ बिस्तारै बिस्तारै थाहा पाइसकेपछि अहिले नेपाली मन भएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ आफ्नो जन्मदिन मनाउन अथवा बिहे वर्षगाँठ मनाउन अथवा आफ्नो पितृहरूको नाममा खुवाउनुहुन्छ। त्यो बाहेक चाहिँ अहिले चाहिँ नेपाल सरकारले जुन केपी ओली सरकार भएको बेला उहाँको पहलमा चाहिँ 1 करोड 80 कोष पनि गरिदिनु भएको छ उहाँहरूले र एउटा सामाजिक सुरक्षा भत्ता सेवा पनि उहाँले गरिदिनु भएको छ। त्यसरी साथ र सहयोग चाहिँ पाइएको थियो। त्यो बाहेक चाहिँ अहिले हामीले उमा म्याम र मैले नै उनीहरूको स्वास्थ्य उपचार, लालन पालन र शिक्षकहरू कर्मचारी त्यसको व्यवस्थापन हामीले नपुग रकमलाई चाहिँ हामीले गरिरहेछौँ। र त्यसको लागि चाहिँ हाम्रो व्यक्तिगत व्यवसाय पनि छ, एउटा ज्याकेट फ्याक्ट्री छ, एउटा कृषि फर्म छ होइन। र उनीहरूको लागि चाहिँ कसरी हुन्छ, उनीहरू चाहिँ आफै स्वावलम्बी बन्नुपर्छ र हामीले डोनेसनबाटै चल्नुपर्छ भन्ने त्यो मानसिकतालाई अलिकति दूर गर्नुपर्छ भन्ने हिसाबले अहिले चाहिँ ब्याचलर पढ्ने नानी बाबुहरूलाई पनि त्यो खालको कन्सेप्ट हामीले सिकाइरहेको छौँ। सुरुमा चाहिँ जब हामीले यो जुन नानी बाबुहरूलाई ल्याउँदाखेरि आजभन्दा 16 वर्ष अगाडि चाहिँ उनीहरूले जुन समाजमा आफन्तबाट जुन पाएको जुन व्यवहार, जुन शब्द थियो नि, जस्तै अब आफन्तहरूले उनीहरूलाई के भन्थ्यो भन्दाखेरि आफन्तहरूको बच्चा बच्चीले सँगै खेल्दाखेरि सँगै खेल्न नआऊ मलाई, तिम्रो रोग सर्छ होइन, तिम्रो आमा बुवा त यो एचआइभी एड्सले बित्यो भने तिमी पनि मर्छौ होइन भन्ने खालको त्यो शब्दले गर्दाखेरि उनीहरूले हामीले औषधि उपचार गर्दा लालन पालन गर्दाखेरि उनीहरू अब हामी मरिहाल्छ किन औषधि खाने होइन, किन अब खाना खाने भनेर खाना नखाने, दिनदिनै रुने कराउने गर्थे। त्यसपछि हामीले चाहिँ उनीहरूलाई आफ्नै एउटा तरिकाले उनीहरूलाई हामीले काउन्सिलिङ गऱ्यौँ, यथार्थ काउन्सिलिङ गऱ्यौँ कि जन्मेपछि मृत्यु अवश्य छ र एचआइभी जीवनको अन्त्य होइन, तिमीहरू मात्रै अब मर्ने होइन, हामी पनि मर्न सक्छौँ, त्यसरी चाहिँ हरेस खानु हुँदैन र तिमीहरू पनि नर्मल बच्चा सर के गर्न सक्छौ र अगाडि बढ्नुपर्छ भनेर हामीले काउन्सिलिङ गरिसकेपछि अहिले उनीहरू चाहिँ एकदमै मनोवृत्तिमा, उनीहरूको शारीरिक रूपमा सबै कुरामा चाहिँ सकारात्मक परिवर्तन आएको छ र अहिले चाहिँ उनीहरूले अरूलाई पनि सम्झाउने गर्छ। सुरुमा चाहिँ अब त्यही त, अब मान्छेहरूले चाहिँ यो संस्था खोल्न बित्तिकै डोनेसनको लागि चाहिँ उसले काम गर्दैछ होइन, अब उसले अब यो धेरै कमाउने भयो होइन, त्यस्तो कुराहरू गर्नुहुन्थ्यो। त्यसपछि आफन्तहरूले पनि यो काम गरेर फाइदा छैन, किन गरेको हो होइन, अब यो बच्चा मरिहाल्छ, अब मऱ्यो भने घाटा हुन्छ, त्यसपछि यो चाहिँ एउटा अल्झेरीको काम हो भन्ने गर्नुहुन्थ्यो। र त्यो कुराले गर्दाखेरि हामीलाई एकदमै चित्त दुख्थ्यो र हामीले त्यसलाई चाहिँ सिकाइको रूपमा लिएर अब ठिक छ, अब हामीले एउटा जिम्मेवारी पुरा गर्नुपर्छ भन्ने हिसाबले तिता वचनले पनि हामीलाई चाहिँ एकदम आत्मविश्वास बढायो र हामीले 4 वर्षसम्म चाहिँ कहीँ कतैबाट हामीले 1 रुपियाँ पनि डोनेसन लिएनौँ र त हामीले आफ्नो पुर्ख्यौली सम्पत्तिहरू बेचेर पनि उनीहरूलाई चाहिँ सहयोग गऱ्यौँ। र अहिले चाहिँ हामीले धेरै ठाउँमा चाहिँ सुरुमा चाहिँ केही दिनलाई उमामीले आफ्नो घरमा वसुन्धरामा राख्नु भएको थियो र पछि मैले आफ्नै घरमा राखेँ लगभग 4 वर्षसम्म। त्यो बेचिसकेपछि हामीले धेरै ठाउँमा चाहिँ घर भाडाको लागि चाहिँ पहल गऱ्यौँ, कहीँ पनि घर भाडा दिइन्थेन र दिइसके पनि यो एचआइभी बालबालिकाहरू भनेर पत्ता लगाइसकेपछि ओहो यो बच्चा त अब रोगी रहेछ, यो मऱ्यो भने फेरि मेरो घर अपवित्र हुन्छ भनेर हामीले निकालिदिनुहुन्थ्यो। त्यसपछि त्यो सँगसँगै अब स्कुलहरूमा भर्ना नलिने होइन, अनि कतिले चाहिँ अब यो चाहिँ अब नाम र दामको लागि गर्यो भन्ने कुराहरू गर्नुहुन्थ्यो। अनि त्यो कुराहरूलाई पनि हामीले व्यवस्था गर्दै र हामी आफ्नो जिम्मेवारी हो भनेर पुरा गर्दै अगाडि बढ्यौँ। र यो जुन अहिले हामी भवन बनाएको छौँ यो क्षेत्रमा पनि अब यहाँको केही समुदायले चाहिँ अब यो बच्चाहरूलाई चाहिँ हामी बस्नु दिँदैनौँ भनेर चाहिँ अलिकति विरोध गर्नुभएको थियो र मैले भने उहाँहरूलाई चाहिँ यसरी सँगै बस्दैमा सर्दैन, तपाईँहरू आत्तिनु पर्दैन भन्ने कुरा गरेँ र अहिले बिस्तारै बिस्तारै उहाँहरू चाहिँ बुझ्नुभयो। अहिले उनीहरूको स्वास्थ्य उपचार, उनीहरूको खानपान, त्यसपछि अब शिक्षक स्यालेरी गर्दाखेरि लगभग हाम्रो 2 लाखभन्दा बढी नै आउँछ। अनि त्यसमा चाहिँ अब हामीले भने नि मैले अगाडि 1 करोडको जुन अक्षय कोष छ त्यो चाहिँ भनेको 6% मात्रै ब्याज आउने हो, त्यसबाट आउने केही ब्याजदर। अनि अहिले चाहिँ सङ्घीय सरकारबाट कीर्तिपुर नगरपालिका मार्फत केही रकम आउँछ वार्षिक, त्योलाई चाहिँ हामीले व्यवस्थापन गरेका छौँ र नपुग्छ रकम हामीले नै आफ्नो व्यवसायबाट उनीहरूलाई चाहिँ व्यवस्थापन गरिरहेका छौँ दुःख सुखले। तर कहिले पनि हामीले अभाव छ भनेर शिक्षकलाई सेलरी नदिने अथवा उनीहरूलाई उपचार नगर्ने अथवा गाह्रो भयो भनेर यसरी चाहिँ उनीहरूको भनौँ न स्टोर बेचेर माग्ने त्यो चाहिँ गरेका छैनौँ र कसैले इच्छाले अब गर्नुभयो भने त्यसलाई हामीले चाहिँ एकदमै सदुपयोग गरेका छौँ। एचआइभीको बारेमा अब धेरै सङ्घ संस्थाहरू छन् होइन, एनजिओ आइएनजिओदेखि लिएर नेपाल सरकारले धेरै यो विषयमा अवेरनेस प्रोग्राम गरेको छ होइन। तर कस्तो भन्दाखेरि एचआइभी सँगै बसेर सर्दैन, सँगै खाएर सर्दैन भन्ने कुराहरू थाहा हुँदाहुँदै पनि अझै पनि समाजमा व्यवहारिक हिसाबले उनीहरूलाई गर्ने जुन विभेद छ, छिछि र दुदुरको व्यवहार छ, त्यो अझै घट्न सकेको छैन, किनभने अझै पनि त्यसको ज्वरो गाडिरहेछ। र त्यो हुँदाहुँदै पनि नेपाल सरकारले नीतिगत रूपमा पनि त्यस्तो राम्रो काम गर्न सकेको छैन। जस्तै अब उनीहरूलाई विभेद गरेको बेला चाहिँ कस्तो कारवाही गर्ने त्यो एकदम स्पष्ट रूपमा नीति छैन। बरु चाहिँ उल्टै अब कसैले जानी जानी कसैले एचआइभी सारेको छ भने त्यसलाई चाहिँ 1 लाख दण्डित गर्ने र उसलाई जेल सजाय गर्ने छ। तर जो मान्छे पढ्नबाट वञ्चित भएको छ, जो एचआइभी भएकै कारणले गर्दा जागिरबाट निकालिन्छ, जो मान्छेलाई एचआइभी भइसकेपछि उसलाई छिछि र दुदुर व्यवहार गरिन्छ, त्यो गुनासो गऱ्यो भने त्यसलाई दण्डित गर्ने अथवा त्यसलाई कारवाही गर्ने त्यो कुनै नीति छैन। त्यस कारणले गर्दा नेपाल सरकारले एचआइभी सङ्क्रमित बालबालिका होस् अथवा एचआइभी सङ्क्रमित व्यक्तिहरूलाई चाहिँ अलिकति सहयोग पुग्ने खालको नीति बनाउनु जरुरी छ। र त्यो सँगसँगै अहिले जति पनि सङ्घ संस्थाहरूले काम गर्नुभएको छ उहाँहरूले चाहिँ एचआइभी सङ्क्रमित बालबालिका होस् अथवा व्यक्तिहरूलाई चाहिँ यसरी पहिचान खुलाएर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ छैन। किनभने मैले चाहिँ 16 वर्ष काम गर्दाखेरि कति सङ्घ संस्थाहरूले चाहिँ मलाई गाली पनि गर्नुभयो कि यो बालबालिकाहरूको नाममा किन यो पहिचान खुलाएको, स्कुल बन्द गर्नुपर्छ होइन, त्यही सेक्टरको मान्छेले मलाई कति भन्नुभयो कि। अनि मैले भने अब यो पहिचान मैले आफ्नो नाम कमाउनलाई अथवा दाम कमाउनलाई गरेको होइन। जब नानी बाबुहरूलाई गाउँमा पनि एचआइभी भएकै कारणले गर्दाखेरि साथीभाइहरूले सँगै खेल्न नमान्ने, ढुङ्गाले लखटेर उनीहरूलाई चाहिँ अहिले पनि त्यसका निधारका घाउहरू अझै पनि खडहरू छन्, आफ्नै नानी बाबुहरूको छन् होइन। त्यस्तै यहाँ आइसकेपछि पनि हामीले 1 वर्षसम्म प्राइभेट तथा सरकारी विद्यालयहरूमा हामीले भर्नाको लागि आग्रह गर्दाखेरि भर्ना लिन मान्नु भएन, किनभने हामीले त्यो मनोबलले कुरा गरे होइन, किनभने त्यहाँको प्रिन्सिपलसँग म अहिले पनि बहस गर्न सक्छु, तर यो स्कुल ऊ स्कुल म भन्न चाहन्न होइन। त्यस्तै पहिचान खुलिसकेपछि हामीले घरबाट पाएनौँ र त हामीले आफ्नै घरबाट सुरुवात गऱ्यौँ होइन। त्यस कारणले गर्दा अब यो जुन विभेद छ, यो विभेद हटाउनलाई हामीले पहिचान सहितको स्कुल दर्ता गऱ्यौँ र त्यो एउटा सुरुवात गरेका थियौँ। र हामीले कहिले पनि नानी बाबुहरूलाई उनीहरूको अनुहार देखाएर डकुमेन्ट्री बनाएर कहिले पनि हामीले त्यो चन्दा उठाएनौँ होइन। र हामीले के गल्ती गऱ्यौँ त भन्दाखेरि उहाँहरूले पनि अहिले चाहिँ ऊ ठिक गर्नुभयो होइन, किनभने यो चाहिँ हाम्रै पहिचान खुलाएर हाम्रै हक हितको लागि रहेछ भनेर अहिले बुझ्नु भएको छ। होइन, धेरै नानी बाबुहरूको अभिभावक हुनुहुन्न, उहाँहरू एचआइभी एड्सकै कारणले गर्दा उहाँहरू बितिसक्नु भएको छ र कतिको चाहिँ अब आफन्तहरू हुनुहुन्छ, कहिलेकाहीँ आउने हो, नत्र म्याक्सिमम् चाहिँ आफन्तहरू पनि आउनुहुन्न। र हामीले यो 15-16 वर्षको दौरानमा चाहिँ उनीहरूसँगै दसैँ तिहार मनाउने होइन, हामी पनि अब आफन्तहरूसँग भन्दा उनीहरूसँगै हामीले चाहिँ टाइम स्पेन्ड गरिरहेको छौँ। एचआइभी भएको बालबालिकाहरूलाई हामीले सकिन्छ माया र सपोर्ट गरौँ, होइन भने उनीहरूलाई चाहिँ घृणा नगरौँ होइन। र उनीहरू पनि यही देशका नागरिक हुन्, उनीहरूलाई पनि स्वतन्त्र हिसाबले बाँच्न दिनुपर्छ र उनीहरूलाई छिछिर दुर्व्यवहार नगरौँ र उनीहरूलाई हामीले साथ, माया र सपोर्ट गऱ्यौँ र उनीहरूले खाने जुन एआरभी छ त्यो टाइममा दियो भने नर्मल मान्छे जस्तो जीवनयापन गर्न सक्छन्। किनभने हामीले 16 वर्षको अनुभवमा थाहा पायौँ कि उनीहरू पनि नर्मल बच्चा जस्तै एकदमै राम्रोसँग पढ्न सक्छन्, किनभने अहिले ब्याचलर पढिरहेका छन् र उनीहरूले एउटा देशको लागि पनि केही योगदान गर्न सक्छन् होइन। जस्तै अहिले एउटा बाबुलाई हामीले एमबिबिएस पढाइरहेका छौँ, त्यो बाबुले अबको 5 वर्षपछि उसले यही समाजमा यस्तै एचआइभी सङ्क्रमित बालबालिकाहरूलाई अथवा अशक्त असहाय होइन र कुनै पैसा नभएको व्यक्तिहरूलाई उसले निःशुल्क रूपमा सेवा गर्न सक्छ। त्यस कारणले गर्दा उनीहरूलाई हामीले व्यवस्था पनि नगरौँ होइन। सकिन्छ भने आफ्नो ठाउँबाट के सकिन्छ, पैसा दिएर मात्र सहयोग होइन, उसलाई हौसला प्रदान गरेर होइन, उसलाई चाहिँ माया ममता दिएर हामीले चाहिँ सहयोग गरौँ भन्न म चाहिँ यही आग्रह गर्न चाहन्छु।